पाला खोज्दै खोज्दै आएको, तिमी पनि श्रमदानमा हिँडेको? ल ल ल ल ल ल। अझै पनि बढ्दै जाँदैछौँ, बढ्दै जाँदैछौँ हामी विकास प्रेमी मान्छेहरू अझै जोडिँदै जाँदैछौँ, अझै पनि जोडिन बाँकी छ। ल यस्तो छ है आजको दिन। ल भाउजू केही भनिदिनुहुन्छ भाउजू?
अब धेरै श्रम गरौँ सबैले मिलेर है, अब त्यति नै धेर बोल्नु हुँदैन, लाज हुन्छ।
हजुर
अब हामी त के भन्नु, अब बाटो खनिने छ, काम गरिने छ, खाजा खाइने छ, त्यति त होला।
म हेर्दाखेरि अलिक भर्खर देख्नुहुन्छ होला नि, 63 वर्ष पुगेको मान्छे म है। र पनि म के भन्छु भने यहाँहरूको जागर जोस जागर जहिलेसम्म बढिरहोस् रहिरहोस् र तपाईँहरूले हामीलाई भन्नुहोस्, म चाहिँ मान्छु त्यो कुरोलाई। के को लागि भन्दाखेरि विकास गर्नु, हाम्रो बाटो खन्नु, हामी हिँड्नु छ नि त, हामी डुल्नु छ नि त, त्यो घोडा टेकेर हिँड्नुभन्दा राम्रो बनाउनु त राम्रो, त्यो पहरा पुस्तक पसाएर त हुँदैन नि त भनेर म यो भन्न चाहन्छु। म युवाहरूलाई जोस जागर दिन चाहन्छु, तपाईँहरूको भाग्य जागर, मेरो आशीर्वाद लागोस्।
हजुरले पनि म केही आवाज राख्न चाहन्छु हजुरको पनि। आजको यो गरेको काम हजुरलाई कस्तो लागिरहेछ? पसिना बगाउँदाखेरि कस्तो फिल भइरहेछ हजुरलाई?
एकदम राम्रो लाग्छ।
हजुर।
सबै हामी श्रम प्रेमीहरू बनौँ, श्रम प्रेमी बनौँ, ठाउँलाई बनाउँ पहिला, त्यस पछाडि पहिला हाम्रो ठाउँ गाउँलाई बनाइयो भनेपछि मात्रै हामीले वडालाई समेट्न सकिन्छ। अनि वडाबाट चाहिँ फेरि हामी नगर, नगरदेखि चाहिँ जिल्ला, जिल्लाबाट चाहिँ हामी प्रदेश या त माथि केन्द्रसम्म जान सकिन्छ।
के भन्नु?
कस्तो भयो? हजुर एकदमै दाइ, हस् दाइ, धन्यवाद दाइ।
होला,
एकदमै एकदमै हामी अहिले पसिना बगाउँदैछौँ, तपाईँहरूले पनि पसिना पक्कै पनि बगाउँदै हुनुहुन्छ होला कुनै न कुनै ठाउँमा। एक दिनको यसो पसिना बगाएको पारिश्रमिक मिल्छ भने।
ढुङ्गा ठुलो चाहिँ नबोक्नु है, यत्रो यत्रो मात्रै बोक्नु। यसो अरूलाई त रिस उठ्यो भने यसरी हान्नु पनि पाइयो।
होइन त ग्राभेलको लागि हो।
ठुलो त यसो गर्दा हान्दाखेरि पाउँदैन, यत्रो यत्रो चाहिँ बोकिराख्नु।
दुख्दैन अलिक?
दिगो विकास, विकाससँगै स्थायी शान्तिसँगै निकास चाहिएको छ। युवाहरू खाडी जान नपरोस्, 55 डिग्रीको घाममा चाहिँ काम गरेर चाहिँ कोही बाकसमा फर्किन नपरोस्।
भने म छुटेर होइन, जुटेर हामी चाहिँ अगाडि बढौँ। जय श्रमदान, जय युवा।
बाटो बनायो अर्कैले ट्याक्सी घुरायो, हामीले टेक्ने ढुङ्गे गेगर झर्न तयार थियो।
प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि आज श्रमदानमा फेरि पनि हाम्रो त कन्टिन्यू छ है शनिबार शनिबार त। ल र आज चाहिँ उता अस्ति सामान लिएको उतै छोडियो, आज कुन अलिक कोदाली दह्रो होला त हजुर? यो नै अलिक दह्रो दह्रो देखेँ र यो पिन्डा रहेछ, यो चाहिँ लगेर जान पर्यो भनेको। ड्याडी ल जानु ल है, बिस्तारै गोठाला जानुहुन्छ, खाना खाँदै हुनुहुन्छ हेर्नु त। के भन्न चाहनुहुन्छ? खाना खाँदा नबोल्नु ल।
मेरो प्लान के छ भने अब घाँसपात गरेँ, अब गोठाला जानु छ। कृषक मान्छे, अब दुई चार माउ बाख्रा पालिएको छ, यसो त बाख्रालाई जङ्गलतिर अब चराउनु लानुपर्ने छ। अब तिमीहरू त श्रमदानमा जाँदैछौ। अब यो के भन्छ, देश राज्यको बाटो हेरेर मात्रै नहुँदो रहेछ। अब हामी सबै यो ठाउँको मानिसहरू अथवा समुदायहरू चाहिँ जागृत भएर अब श्रमदान गरेर आफ्नो देश आफ्नो ठाउँ आफै बनाउनु पर्ने भयो। अब हामीले नसकेको खण्डमा अब स्थानीय निकाय अथवा कुनै पनि सङ्घ संस्थाहरूले पनि यसो सहयोग गर्नुहुन्छ होला भन्ने एउटा आशा छ।
आशीर्वाद दिनु है।
ल ल, सबैको शिर उच्च होस् मेरो छोरो, सबैको शिर उज्यालो राख्नु, नेपाललाई चाहिँ उच्च राख्नु है।
हुन्छ ल ल ड्याडी
ल ल ल ल ल
ल है त, अझै जान्छौँ ल हामी। ल ल मम्मी अब आउनुहुन्छ होला है।
ल ल ल जाऊ।
ल ल अब हामी निस्क्यौँ है। ल 11:30 भइसक्यो, अब निस्क्यो भने 12 बजी त ट्याक्कै कार्यस्थलमा पुगेर गर्न थाल्यो भने गरिन्छ अलिकति।
कता लानुपर्छ?
ल।
ए।
त भाउजू। ल मेरो एउटा कल आयो, हस् भाउजू पनि जाने होइन त? ल भाउजू नमस्कार है भाउजू।
जाने नि भाइ, भन्नु पर्यो नि भाइ।
पर पर खै तुपा?
उता पल्लो घर जानु भएको थियो।
ए ल टक्क हाम्रो दाईहरूको मालदाईहरूको होइन यसो कुन्यु रहेछ, भाउजूले लाउनु भएको रहेछ। अनि यस्तो पो बनाएर हामी त हाल्छौँ त हौ कुन्यु सुन्यु टक्क पारेर हेर्नु। मालदाई म पनि धेरै भएको थियो नझरेको त, झरिरहेको छु है। ल अब यो गर्नै पर्छ, यहाँनिर धेरै कुराहरू गर्नु छ। पाडा पनि पाल्नु भएको रहेछ है भाउजूले। ल दाईको फेरि पनि बिहे खानुपर्छ दाई। ल अब यहाँनिर भाउजूको छेउमा जाने भनेको अनि गएर चाहिँ सटाटट झर्ने कुरा छ है त। र एउटा कुरा भन्न चाहिँ रुचायो ल, बुद्ध एयरलाइन के भएको हो? जनताको होइन, श्रेयाग्राहीको, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूको चाहिँ ज्यानसँग मजाक खेल्ने तिमीहरू एयरलाइनहरू के हो यो? फेरि पनि झापामा भद्रपुर कि झापाको भद्रपुर भन्ने ठाउँमा ऊ भएछ त, क्र्यास भएछ त। के हो? पैसा मात्र कमाउन खोज्ने, यो चाहिँ भएन, सरासर भएन। नेपाल विकास गर्नुपर्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अब चाहिँ विरोध गरौँ। मलाई प्लेन चढ्नै डर लाग्छ, चढ्नु त चढेको छैन तर डर लाग्छ क्या मलाई, अति हद भयो है। ल तुप्पालाई खोज्दै खोज्दै आएको, तिमी पनि श्रमदानमा हिँडेको? ल ल ल ल ल ल श्रमदानमा हिँड्नु भयो तुप्पा। कति वर्षको हुनुभयो तुप्पा?
15 सालले कति पुग्यो भति?
आमा ल ठिक छ ठिक छ, धेरै पुग्यो नि तुप्पा।
64 होला,
तपाईँ कति पुग्नुभयो तुप्पा?
14 सालले।
म त 66।
आमामामा ल यत्तिको चाहिँ हामीलाई पनि सहयोग गरिदिनुहुन्छ। यो अहिले विकास गर्नुपर्छ भन्ने धारणा एकदमै राम्रो छ। ल तुप्पाहरूलाई म हातमा ढोक्छु ल, तुप्पालाई पनि।
ल ल ल ल ल ल ल ल ल भाग्य भाग्य।
ल जाउँ। हाम्रो चाहिँ यतिजना भएको छौँ अहिले, हेर्नु त यो साप्सु खोला लामदलीमा टक्क झरेर अब यहाँनिर अस्ति बनाउनु भएछ यति यतापट्टि, र आज चाहिँ अब हामी यतापट्टि गर्दै गर्दै जाँदैछौँ। ल तुप्पा है त, अब आउनु भएको छ, खुसी लागेको छ है। ल तुप्पा केही भन्नुहुन्छ आज?
ओहो के भन्नु र, अहिले कामै सुरु भएको छैन भरे भन्नु।
हो ल तुप्पा
ल हजुर हजुर,
आइपुग्नु भएछ, धन्यवाद है। काका केही भन्नु न त?
अब हाम्रो काम सुरु हुन लागिरहेको छ, हामी भेला हुँदैछौँ होइन, सबैजना आउने तर्फमा हुनुहुन्छ।
हजुर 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 हजुर
हामी यहाँ थोरै यसरी भेट भइरहेको छ।
हजुर हजुर
अब हामी कहाँ अगाडि बढ्छौँ होइन, अब
बढौँ है हामी अब। ल ल यसरी गर्दैछौँ हामी चाहिँ अब जुटेर है। यो विकास भनेको हामीलाई चाहिने कुरा हो होइन, सबैजना जुटेर गर्दैछौँ हामी अहिले चाहिँ। यो सबै कुरा हामीलाई चाहिने नै हो है। र यति पसिना बगाउँदैछौँ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यही आह्वान गर्न चाहन्छु कि होइन, प्रत्येक खोटाङ्गेको हात पातमासम्म यो भिडियो पुग्नुपर्छ। र अहिले हामीले गरेको यो पसिना चाहिँ यो ठाउँमा चाहिँ सिँचाइ गर्यो भने, हाम्रो पसिना यो ठाउँमा सिँचाइ गर्यो भने डेफिनेटली भोलिको दिनमा हाम्रो छोराछोरीलाई या हामीलाई नै देख्न पाइन्छ भविष्य है, राम्रो डेभलपमेन्ट सहितको भविष्य हामीले नै देख्न पाइन्छ। ल यत्तिको चाहिँ गर्नु पर्यो। सन्देश दादा के भन्न चाहनुहुन्छ? के भन्ने हो, के भन्न चाहनुहुन्छ? जय श्रमदान। ल ठिक छ ठिक छ, त्यति नै दाई। ल ढुङ्गा फालौँ है। ठिक छ दाई, के भन्न चाहनुहुन्छ दाई? दाई केही भन्न चाहनुहुन्छ तपाईँ?
यो आफ्नो ठाउँ चाहिँ यसरी सबैले श्रम गरेर बनायो भने, श्रमदान गरेर बनायो भने आफ्नो ठाउँ बन्छ होइन र?
हजुर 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 एकदम दाई।
त्यही भन्न चाहन्छु।
ल
अनि के सबैले यो चाहिँ सिकेर अब धेरै ठाउँ नेपालमा पनि अहिले हुँदैछ, राम्रै हुँदैछ होइन, गाउँ गाउँमा यसरी सबैतिर राम्रै भइरहेछ।
हजुर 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 हजुर
त्यही हो।
दाई बनाउन थाल्नु भएन त। ल के भन्न चाहनुहुन्छ दाई?
खै हाम्रो श्रम चाहिँ गरिरहेको छौँ, हाम्रो बाटो आफै बनाऊ भन्ने मान्छे हामी लागिरहेको छौँ, सबै भेला भइरहेको छौँ है।
हजुर हजुर हजुर
सबैलाई त्यही भन्नु आफ्नो आफ्नो ठाउँमा चाहिँ आफै बनाऊ है सबैजना साथीहरू। ल।
ल गुड म्यासेज दाई। ल है त, हस्। यस्तो छ यहाँ बाटो अलिक अप्ठ्यारो छ, यहाँ हामी यस्तरी खटिरहेको छौँ, यस्तरी परतिर पनि हुनुहुन्छ। र हामी अब खाजा लिन जाने कुरा भइरहेछ। यस्तो छ यो बाटो, यसलाई चाहिँ अलिकति सोलिङ गर्ने भन्ने कुरा छ सँगले यस्तो छ। र यहाँ चाहिँ सोलिङ पुरै भएर पनि पुरपार गरेर यस्तो चडक्कको बनाइयो। हेर्नु त गर्दाखेरि कति ठुलो हुँदो रहेछ त कामहरू, टक्क राम्रो छ नि, हेर्नु न चडक्क। ओ केही भन्नु छैन, गरे हुँदो रहेछ है, गरे हुँदो रहेछ। न हामीले यहाँनिर बजेट हेऱ्यौँ न के हेऱ्यौँ, हामीले बस सामर्थ्य गऱ्यौँ। र वडा पालिकाबाट या केन्द्र या ऊबाट जेसुकै हुन्छ, सङ्घबाट हुन्छ कि होइन प्रदेशबाट हुन्छ, सङ्घ त अहिले छैन, अब पछि हुन्छ नै।
योहरूलाई चाहिँ हेर्न पर्ने भयो हजुर। हामीले यति धेरै गरिरहँदा यसो गरेर सबैको हातमा यस्तो छ, विचार गरौँ, यो जोसलाई एउटा विकाससम्म चाहिँ पुऱ्याउँ। यो विकासलाई चाहिँ विकासको काम गर्दैछौँ, यो विकासको कामलाई यति जोस हुँदा हुँदा निकाससम्म चाहिँ पुर्याउने काम तपाईँहरूको है। ल केही भन्न चाहनुहुन्छ? ओइ ओइ चोट लाग्यो यार। यो हामी खाजा खाँदैछौँ अहिले, श्रमदान गरेपछि खानुपर्छ। ऊ परतिर पनि हुनुहुन्छ, हामी टन्नै छौँ आज पनि होइन, सदा चाहिँ अझै पनि बढ्दै जाँदैछौँ, बढ्दै जाँदैछौँ। हामी विकास प्रेमी मान्छेहरू अझै जोडिँदै जाँदैछौँ, अझै पनि जोडिन बाँकी छ। ल यस्तो छ है आजको दिन। ल भाउजू केही भनिदिनुहुन्छ भाउजू?
अब धेरै श्रम गरौँ सबैले मिलेर है।
हजुर
अब त्यति नै धेर बोल्नु हुँदैन, लाज हुन्छ।
ल शान्त भाउजू केही भन्नुहुन्छ?
भन्नु र भाइ त्यही हो, अब यस्तै गर्दै जाने हो।
हजुर
नजाने पनि सिक्दै जाउँ है, त कहाँ सिकिन्छ होला र।
हजुर हजुर। मेनुका भाउजू के भन्नुहुन्छ? ल भन्नु न त। ल ठिक छ ठिक छ। मुस्कान मिठो छ हाम्रो भाउजूको। ल
नभइयो त्यतिखेर हामी चाहिँ होइन तेस्रो जनश्रमदानमा छौँ।
के भन्न चाहनुहुन्छ? हजुर
आज 19 गते शनिबार पनि परेको थियो, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
हामी चाहिँ श्रमदाता सबै।
हजुर एकदम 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 विकास प्रेमी मान्छेहरू। तुप्पा दाई के भन्न चाहनुहुन्छ?
जय श्रमदान।
जय श्रमदान। ल अरू के भन्न चाहनुहुन्छ?
हजुर, अरू
हजुर
यति नै।
यति नै। ल तुप्पा के भन्न चाहनुहुन्छ?
अब हामी त के भन्नु, अब बाटो खनिने छ, काम गरिने छ, खाजा खाइने छ, त्यति त होला। अब भाइ भतिजाको बाटो होइन, विकासको काममा
विकासको काममा हजुर यति हामीलाई सहयोग गर्दै हुनुहुन्छ है, यसको लागि धेरै धेरै धन्यवाद तुप्पा।
त्यही हो। भाइहरूलाई अब सहयोग गरिँदैछ।
हजुर यो श्रम आज गरेको श्रम तपाईँहरू हामीले गरेको पसिना बगाएको पसिना भोलिको दिनमा खेरो जाने छैन है तुप्पा। ल हस्। अरू दाइ अरू पनि भन्नु न। ओ ल दाइ गुड, दाइ गुड।
त्यो यता घुमाउनु ला नि, ल यता घुमाउनु
हजुर दाइ के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
हजुर, आज चाहिँ हामी श्रमदान गर्दछौँ चाहिँ अनि खाजा पनि खाइँदैछ।
हजुर ल दाइ एकदम जारी छ।
हाम्रो जारी छ, हाम्रो जय श्रमदान।
जय श्रमदान। विकास आफ्नै ठाउँबाट गरेर गर्नुपर्छ, उठेर गर्नुपर्छ दाइ। हस्
हजुर, यो आज हामीले श्रम गर्दैछौँ, त्यहाँदेखि अहिले चाहिँ खाजा खाने टाइम भइरहेछ हाम्रो।
हजुर ल एकदम एकदम एकदमै दाइ। ल दाइ केही भन्न चाहनुहुन्छ?
भाइ मेरो माउली भाइ जे होस्, हामीले श्रम संस्कृति गर्नुपर्छ र हामीले काम गर्नुपर्छ।
हजुर
विकास भनेको विकास गर्नेको विनाश, विकास गर्दाखेरि विनाश हुन्छ है।
हजुर
त विनाशलाई चाहिँ नसोचिकन हामी विकास गर्नुपर्छ। हामीले जुनै जे जस्तो भयो भने हामीले काम गर्नुपर्छ र गरेको छौँ नि, साधन जाने अनुसार नजाने गरेका छैनौँ।
हजुर हजुर
यो कारणले म के भन्छु भने अहिलेको युवाहरू जागृत हुनुहुन्छ, हामी बुढा भयौँ। म हेर्दाखेरि अलिक भर्खर देख्नुहुन्छ होला नि, 63 वर्ष पुगेको मान्छे म है।
हजुर
र पनि म के भन्छु भने यहाँहरूको जागर जोस जागर जहिलेसम्म बढिरहोस् रहिरहोस् र तपाईँहरूले हामीलाई भन्नुहोस्, म चाहिँ मान्छु त्यो कुरोलाई। के को लागि भन्दाखेरि विकास गर्नु, हाम्रो बाटो खन्नु, हामी हिँड्नु छ नि त, हामी डुल्नु छ नि त।
हजुर
त्यो घोडा टेकेर हिँड्नुभन्दा राम्रो बनाउनु त राम्रो, त्यो पहरा पुस्तक पसाएर त हुँदैन नि त भनेर म यो भन्न चाहन्छु।
गरौँ भाइ, अनुहार नछोप न हौ, यसो गर न, समाजमा अनुहार शिर ठाडो बनाएर हिँड्नुपर्छ।
म युवाहरूलाई जोस जागर दिन चाहन्छु, तपाईँहरूको भाग्य जागोस्, मेरो आशीर्वाद लागोस्।
तपाईँ चाउ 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 चाउ
बाटो एकदम झोरले पनि पुरै बन्द गरिसकेको थियो, अब झोर पनि झार्दै आइयो, बाटो राम्रो बनाउँदै।
हजुर हजुर हुन्छ हस् धन्यवाद तुप्पा।
श्रम गर्नुपर्छ है, सबैजना मिलेर यस्तै हो, विकास
हजुर हजुर हजुर
जाऊ जाऊ, कसैलाई
विकास नै हो है भाइ।
हजुर हुन्छ हस् दाइ।
ल धन्यवाद।
तपाईँ केही भन्नुहुन्छ? हो दाइ केही भनिदिनु न हजुर।
म चाहिँ अब श्रम गरियो अनि हल्का यहाँ नास्ता पनि गर्नुपर्छ श्रम सँगसँगै होइन, त्यही छ।
हजुर ल ठिक छ। हजुर एकदमै खानु त पऱ्यो दाइ, गर्नलाई खाना पर्छ।
खानु चाहिँ पऱ्यो, खानुपर्छ अनि चाहिँ श्रम गर्न सकिन्छ।
हजुर केही भनिदिनु न हजुरले पनि, म केही आवाज राख्न चाहन्छु हजुरको पनि। आजको यो गरेको काम हजुरलाई कस्तो लागिरहेछ? पसिना बगाउँदाखेरि कस्तो फिल भइरहेछ हजुरलाई? हो हजुर हजुर
एकदम राम्रो। ए एउटै।
हुन्छ हस् धन्यवाद।
हामी सबै मिलेर हामी हातमा हात साथमा साथ मिलेर हामी जुटेर लडेर हामी एकदम मिलेर हामी एकदम हामीलाई रमाइलो खुसी लागेको छ।
हजुर
हाम्रो बाटो हामी आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ हामीलाई एकदम खुसी लागेको छ।
हजुर हजुर
हाम्रो एकदम सल्लाह र मनदेखि लिएर हामी एकदम खुसी लागेको छ।
हजुर हजुर हस् हस् दाइ, तपाईँ पनि केही भनिदिनु न त, तपाईँको पनि
यति नै भयो।
अब मैले भन्नु त केही पनि छैन, तर राजोला भाइले सबैजना भएर
भोइस राख्न चाहन्छु। हजुर
पुरा राजकुमार रेम्पाको छोरा,
हामीले यस्तो बाटोहरू आफ्नो गाउँको बाटो राम्रो आफू नै गरौँ, आफूले राम्रो गरौँ, संरक्षण गरौँ भन्ने कुरोमा सबैजना हाम्रो
रेम्पाको नाति, रेम्पा मम्मी हुन्छ, मम्मी।
हजुर
कप्टेन भाइ सबैजना भएर यस्तो सबै टोलको सबैजना भेला भएर यस्तो गरी यसरी नै जाउँ।
हजुर हजुर विकासको काम यसरी नै बढिरहोस् सायद है।
यसरी नै यो टोलको विकासहरू यसरी बढिराखोस्, यसरी नै काम गरौँ, अरूको मात्रै आश नगरौँ भन्ने मेरो धारणा यतिमा।
ल हजुर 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 हुन्छ, हस् दाइ, हस् हस्।
दोर्पा बेसी साप्सखोला लामादुवालीदेखि आउने हाइवेलाई चाहिँ अलिकति मर्मत गर्ने उसको क्रममा हामी जुटेका छौँ।
हजुर हजुर
र अब हामीले यो आज चाहिँ हाम्रो भन्दाखेरि दोस्रो पटक, तेस्रो पटक चाहिँ हाम्रो यो श्रमदानको सुरुवात छ।
तेस्रो पटक। हजुर
त्यसले गर्दाखेरि अब हामीले चाहिँ यसै गरी नै विकासको लागि खटिनुपर्छ, गर्नुपर्छ, श्रम गर्नुपर्छ। अनि यहाँ एरेन्ज गर्नुभएको छ, यहाँ अहिले खाजा व्यवस्थापनहरूलाई पनि धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद।
हजुर हजुर एक धेरै धेरै धन्यवाद।
कहाँ कहाँदेखि खोजेर ल्याउनु भयो जङ्गल बिचमा यसरी खानु पाइयो।
हजुर हजुर
र अब आगामी दिनहरूमा पनि आउने नेक्स्ट सटरडे या त कुनै पनि दिन हुन्छ, शनिबार शुक्रबार हामीले यसरी अहिले भरे सल्लाह गरेर यसरी गर्ने।
हजुर
र अनि म के मेसेज दिन चाहन्छु भने अब सबै हामी श्रम प्रेमीहरू बनौँ, श्रम प्रेमी बनौँ, ठाउँलाई बनाउँ पहिला, त्यस पछाडि पहिला हाम्रो ठाउँ गाउँलाई बनाइयो भनेपछि मात्रै हामीले वडालाई समेट्न सकिन्छ।
हजुर हजुर
अनि वडाबाट चाहिँ फेरि हामी नगर, नगरदेखि चाहिँ जिल्ला, जिल्लाबाट चाहिँ हामी प्रदेश या त माथि केन्द्रसम्म जान सकिन्छ। त्यसले गर्दा हामीले चाहिँ अहिले जिरो लेभलबाट चाहिँ हामीले चाहिँ विकासको लागि चाहिँ हामी जुट्नुपर्छ।
हजुर
त्यही भएर एक र अर्का जुटेर चाहिँ हामीले यसरी गरियो भनेदेखि अब आउने दिनमा यता हो रहेछ भन्ने हामीले चाहिँ एउटा उदाहरणीय काम गर्नु, इक्जाम्पल हामी बनौँ।
हजुर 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 हजुर
सबै साथीभाइहरूलाई र श्रम प्रेमीहरूलाई चाहिँ म यो भन्न सक्छु। धन्यवाद।
मानजित राईको तर्फबाट हुन त म बुढेसकाल भएको मान्छे, भाइहरू नै अब अग्रता हुनुहुन्छ।
हजुर
यसमा भाइहरूलाई चाहिँ अलिक साथ सहयोग दिनुको लागि म पनि उभिरहेको छु। यहाँ विकासको लागि हामीलाई उहाँहरूले खबर गर्नुभएकोमा म पनि उपस्थित भएर यहाँ विकास गर्नको लागि म पनि साथ सहयोग गर्दै यसमा आएर अझै पनि गर्नुपर्छ।
हजुर
हाम्रो वडा नम्बर 7 मा चाहिँ अलिकति न्यून विकासको क्रममा अलिक न्यून भएकोले गर्दाखेरिमा भाइहरूले कुरा उठाउनु भएको मलाई धेरै खुसी भएको छ।
हो नि, हो नि, टुप्पा एकदम। कस्तो भयो? ल ल ल, हात मिलाइदियो मेरो भाइ, मेरो जिग्री भाइ हो है फेरि यो चाहिँ, कसम भनेको मलाई अति नै मनपर्ने भाइ हो एकदमै। यो भाइबाट मैले धेरै कुरा सिकेको छु। ल दाइ केही भनिदिनु न दाइहरू। हजुर दाइहरू केही भन्नु।
सबै ठिकै छ भाइ, श्रमदान गर्यो, खुसी लाग्यो, ठिकै छ, राम्रै छ।
हजुर
यता सोध्नु न हाम्रो यता टुप्पालाई चाहिँ।
हजुर टुप्पा।
गलियो क्यार के भन्छ, गलियो क्यार अनि यसो खाजा खाइँदैछ, अलिअलि काम त गरियो नै गरियो, त्यसै हाजिर मात्रै भएको पनि होइन, गर्नु चाहिँ गरिँदैछ होइन।
हजुर हजुर
काम गर्दा गर्दा गली हुन्छ बाबा,
त्यत्तिकै बिस्कुट खाएको होइन है, फेरि
काम गरेर खाएको होइन।
काम गरेरै खाएको।
ल दाइ, कहाँ दाइ केही भन्न चाहनुहुन्छ आज?
आज अब हेर भाइ, बाटो खन बनाइयो, श्रमदान गरियो, गलेरै खाजा खाइँदैछ भाइ।
हजुर दाइ पसिना कस्तो आउँदाखेरि कस्तो फिल हुन्छ?
एकदम पसिना आएरै रिसाइरहेको थिएँ मैले खाजा खाने।
हामीले कति राम्रो ठाउँमा पसिना बगाउँदैछौँ दाइ, होइन?
ए धेरै ठाउँमा
आफ्नो व्यक्तिगत होइन क्या, समुदायको भोलि आउने जेनेरेसनको लागि बगाउँदैछौँ।
धेरै ठाउँ बगाउनु पर्छ,
यसमा के भन्न चाहनुहुन्छ दाइ?
राम्रो धेरै राम्रो गर्दै जानुपर्छ।
अहिले त खाने अलमल छ, के भन्नु हो, खाँदैछु अहिले। यता गफ फेरि अर्कै भइरहेछ।
ए हो ल दाइ, के को गफ भइरहेको छ? पक्कै पनि रमाइलो छ गफ।
हाम्रो त्यस्तै श्रम गर्नेकै कथाहरू।
ल हो हो ल दाइ, एमएस दाइ के भनिदिनु न त दाइ?
हाँसेर हाँसेर सबैले हामी चाहिँ श्रमको पछि लागेर चाहिँ सबै बाटो चाहिँ राम्रो क्लियर गर्दैछौँ।
हजुर
सबैजनालाई अब तपाईँहरूले पनि सपोर्ट गर्नु होला, सबैको आफ्नो ठाउँ पनि यस्तै बनाइदिनु होला है त। ल सबैजनालाई है।
एकदमै। हजुर एलिस दाइ के भन्न चाहनुहुन्छ दाइ?
आज चाहिँ हाम्रो यहाँ श्रमदान चलिरहेछ, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, हामीलाई आइदिनु होला, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानले लाग्नुपर्छ।
हजुर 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 दाइ, धन्यवाद दाइ।
डोनेट पनि गरिदिनु होला होइन, श्रम गर्न सक्नुहुने जतिले।
एकदमै एकदमै हामी अहिले पसिना बगाउँदैछौँ, तपाईँहरूले पनि पसिना पक्कै पनि बगाउँदै हुनुहुन्छ होला कुनै न कुनै ठाउँमा। एक दिनको यसो पसिना बगाएको पारिश्रमिक मिल्छ भने
ढुङ्गा ठुलो चाहिँ नबोक्नु है, यत्रो यत्रो मात्र बोक्नु। यसो अरूलाई त रिस उठ्यो भने यसरी हान्नु पनि पाइयो, ठुलो त यसो गर्दा हान्दाखेरि पाउँदैन, यत्रो यत्रो चाहिँ बोकिराख्नु।
होइन, त्यो ग्राभेलको लागि हो।
दुख्दैन अलिक। ल ल ल,
पार्टी होइन, जाति होइन, यो एकदम कस्तो छ भनेदेखि स्वच्छ मनले आफ्नो ठाउँमा विकास गर्नुपर्छ भनेर हामी श्रमजीवी मान्छेहरू यति बेला धेरैजना यहाँ उपस्थित त भएका छौँ, तर मलाई लाग्छ प्रत्येक घरको मान्छेहरू चाहिँ एक एकजना अथवा दुई दुईजना लगभग लगभग पुरुषहरू चाहिँ वैदेशिक रोजगारमै हाम्रो बाध्यता छ, जानुपर्ने बाध्यता छ एउटा। सबैलाई जस चाहिन्छ, तर हामी नेपालीलाई गाउँ टोलदेखि नै माथिसम्म सम्पूर्ण नेपाल अधिराज्यभरि हामीलाई दिगो विकास, विकाससँगै स्थायी शान्तिसँगै निकास चाहिएको छ। युवाहरू खाँडी जान नपरोस्, 55 डिग्रीको घाममा चाहिँ काम गरेर चाहिँ कोही बाकसमा फर्किन नपरोस्, सलामत फर्के त ठिक छ होइन, तर कोही त अब बाध्यता के भनौँ लेखान त भन्ने चलन छ हामी नेपालीहरूको, बाकसमा पनि फर्किनु पर्ने एउटा बाध्यता छ। सकेसम्म त्यस्तो नहोस्, समग्र विकास कहाँ अप्ठ्यारो छ, असजिलो छ, सबैजना मिलेर गर्दाखेरि गर्न सकिने रहेछ। यसको ज्वलन्त साकेला गाउँपालिका सायद 2 हुनपर्छ, रतनछा र दोर्पा दिक्तेल रूपाकोट मझगढी नगरपालिका 7 लामद्वालीमा अस्ति साप्सु खोलामा अस्थायी पुल लगाएर त्यहाँ चाहिँ अब बाइकहरू हिँड्न सक्ने सजिलो अनि मान्छेलाई आवजावत गर्ने बाटो सजिलो बनिसकेको छ। तपाईँ सक्नुहुन्न, हप्तामा 4वटा शनिबार हुन्छ, 4वटा सक्नुहुन्न, एउटा शनिबार चाहिँ साथ दिनुहोस्, म पनि दिनेछु। सकेसम्म एउटा, दुईवटा, तिनवटा, सकेसम्म चारैवटा दिँदा झन् राम्रो होइन, तर हामीले अब आफ्नो सुती थाती किसानी पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले महिनामा एउटा दुईवटा शनिबारलाई चाहिँ सबैजनाले साथ दिउँ, सबैजना जम्का भेटौँ, यसरी नै केही न केही गरौँ भन्छु। अनि म के भन्छु र मेरो कुरा यति नै हो। तपाईँ पनि आउनुहोस्, आउँदै गर्नुहोस्। यो त सुरुवात छ, शून्यदेखि नै अब हजारदेखि करोडसम्म हुन्छ भन्छ गणनामा। त्यही हो, यति बेला हामी शून्यमा छौँ। बिस्तारै बिस्तारै अब हामीले सोचेको माइलहरू, हजारौँ माइलको यात्रा पछिको गन्तव्य बिस्तारै भेटिएला। त्यो आफ्नो ठाउँमा छ, त्यो भविष्यको आश नगरौँ, भविष्यको कुरा नगरौँ, तर आज चाहिँ हामीले माया गरौँ, श्रमदानमा जुटौँ। नमस्कार।
भोलिको दिनमा पक्कै पनि राम्रो हुनसक्छ नि। आज हामीले कदम एउटा चालेको कदम भोलिको दिनमा अवश्य सफल हुनसक्छ।
राम्रो हुनेछ भन्ने आश गर्नुपर्छ। हजुर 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 है हजुर।
ल काका, हस् काका के भन्नुहुन्छ?
धन्यवाद राजकुमार। साप्सु खोलाको लामद्वाली हुँदै चम्पाको सुँगुरा चम्पाको पुछार हुँदै हामी चाहिँ आइसकेका छौँ। यतिखेर हामी खाजा खाने क्रममा छौँ। विशेष गरी आजको स्पोन्सर आदरणीय समाजसेवी दाजु धनबहादुर राईज्यू, यसै गरी आदरणीय समाजसेवी नाना तारादेवी राईज्यू, यसै गरी आदरणीय समाजसेवी दाजु मानसेर राईज्यू, उहाँहरूलाई आजको यस खाजा श्रमदाताहरूलाई काम गरेपछि खानै पर्छ भन्दै उहाँहरूले चाहिँ अब स्वैच्छिक रूपमा सहयोग गर्नुभएको छ। विशेष गरी धन्यवाद दिन चाहन्छु। र यहाँ विशेष आवश्यकतै थियो हाम्रो यो बाटो एकदमै धेरै जोगिएर हिँड्नुपर्ने, नरनाता वारिपारी धेरैले कुरा गरिसक्नु भएको थियो आम हामी दोर्पालीवासीलाई, र आइ पनि दिनुभयो आदरणीय हाम्रो दाजै खरबारीबाट, आदरणीय फुपा हुनुहुन्छ माथि दारुलाबाट, यसै गरी सुँगुरा भेग, चम्पा भेग, ढुङ्गेको सबैजना हामी दोर्पावासी चाहिँ जुटेको छौँ। त्यो पनि टाढोबाट पनि आइदिनु भएको छ। विशेष सबैलाई मेरो हृदयदेखि व्यक्तिगत धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने म छुटेर होइन जुटेर हामी चाहिँ अगाडि बढौँ। जय श्रमदान, जय युवा भन्न चाहन्छु। र
बाटो बनायो अर्कैले ट्याक्सी गुडायो, हामीले टेक्ने ढुङ्गे गेगर झर्न तयार थियो, माथि हेर्दा खोला बगर टाउको रिगालिन्थ्यो, डाँडा काँडा बाटो बनायो अर्कैले ट्याक्सी गुडायो, डाँडा काँडा बाटो बनायो अर्कैले ट्याक्सी गुडायो, डाँडा काँडा फोरेर कुली दाई के खायो के अनि भाइ, डाँडा काँडा बाटो बनायो अर्कैले बाइक कुदायो। धन्यवाद।
सक्यौँ आजको श्रमदान सक्यौँ होइन, सकेको जस्तो राम्रो नै गऱ्यौँ होला होइन, नसकेको खण्डमा त अब त्यस्तै त्यस्तै भएको छ र सकेसम्म राम्रो गर्ने प्रयास भएको छ। र यहाँले चाहिँ थोरै माइनेट उठाउँदै हुनुहुन्छ। चिसो एकदमै। इमा एकछिन दाइ भयो दाइ, ल ल दाइ ल, अब अर्को हप्ता त्यहाँ है। होइन दाइ ठिक छ, त्यो एकदमै राम्रो। हजुर सुने दाइ, राम्रो छ दाइ। त्यो एउटा माइनेटको चाहिँ कहाँनिर छ माइनेट? लाउनु भयो? ए तपाईँले लानुभयो त्यो माइनेट चाहिँ फेरि। ल धन्यवाद, धन्यवाद दिएको। थोरै काम गरियो अब है, पहिला हामीले उपस्थिति गऱ्यौँ।
पहिला उपस्थिति हामी
यो आज हाम्रो यस्तो थियो, टक्क देख्न सक्नुहुन्छ। हाम्रो कतिजनाको थियो आज? हामी मैले त माइनेट आज मैले उठाइनँ, 42 जना रहेछौँ है आज।
आज हामी।
ल यत्तिको चाहिँ भयो भने धेरै काम गर्न सकिन्छ। 42 तुप्पा 42। ल ल आजको अब भ्लग यस्तै भयो, श्रमदान यस्तै भयो होइन। ल यो श्रमदान तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहुन्छ होला, ताकि यो ठाउँको विकासको निकास हामीले दिन सक्छौँ कि सक्दैनौँ। सायद विकासमा बजेटमा चाहिँ होइन श्रमदान भयो भने डेफिनेटली हुन्छ, तर आज र अब आउने दिनमा चाहिँ पक्कै पनि बजेटमा विकास साथमा पसिना श्रमदान गरेर गरौँला है त। तपाईँ हामी सँगै छौँ, जुटौँला है हजुर। ल जय नेपाल, सबैलाई माया छ, श्रमदान गरौँ है।